होइन, गिरिबन्धु भने के भन्नु त?
तपाईँ भन्नु न, तपाईँलाई प्रश्न दिइरहेको छु नि।
पञ्चायत कालमा जुन जमिनको हदबन्दी तोकियो, राजाका मान्छेहरू ज्ञानेन्द्र र वीरेन्द्र सेन्ट जेभियर्स दार्जिलिङमा पढ्न जाँदाखेरि उनीहरू होटल थिएन, गिरीहरूको घरमा बस्थे, ती सामन्तहरू थिए र उनीहरूले आफ्नो हदभन्दा बढीको जमिन उद्योगको नाममा राख्ने भनेर टी स्टेट खोले। त्यो जमिन स्वीकृत नलिकन किनबेच हुन्थ्यो, स्वीकृत नलिकन के के हुन्थ्यो र सरकारले त्यो मात्र होइन समग्र यो परिवेशलाई ध्यान दिएर केपी ओलीको पालामा एउटा कानुन ड्राफ्ट गर्यो, त्यो संसदले सबै मिलेर पास गर्यो, सर्वोच्चमा त्यसको विरुद्ध मुद्दा गयो, सर्वोच्चले कानुन लागू नगर्नु भन्यो। यो मैले नजन्माएको छोरो हो गिरिबन्धु।
होइन,
ल गिरिबन्धुमा कारवाही गर त, कसलाई कारवाही गर्छ? यस्ता हावा कुरा गरेर चाहिँ नि मान्छेको बदनाम गरेर हुन्छ?
होइन, छानबिन त गर्न पायो नि, छानबिन त गर्नु पऱ्यो नि, तपाईँहरूले नै गरे हुन्थ्यो नि त, तपाईँहरूले नै त छानबिन गरे हुन्थ्यो सरकारमा हुँदाखेरि।
ल गर नि त, नगर भन्यो भने क्या अनि के छानबिन गर्ने भने क्या? कानुन बनाएको छ।
होइन, आरोप खेपेर किन बस्ने सर? आरोप खेपेर बस्ने कि छानबिन गरेर क्लियर भएर बस्ने?
आरोप त तपाईँ यस्तो हच्चा भएर क्वेसन सोध्नुहुन्छ, कुनै तथ्य नै नभइकन कसरी आरोप हुन्छ?
होइन, हजुर होइन, कसैलाई आरोप लाग्यो भने, महेश बस्नेतमाथि आरोप लाग्यो भने छानबिन हुनुपर्छ, दोषी हो भने कारवाही, नत्र भने फाइनल हुनुपर्छ।
के आरोप?
सधैँ भारी बोकेर कति हिँड्ने?
अनि कसरी छानबिन? कसरी छानबिन? मैले तपाईँलाई केही आरोप लगाइदिएँ, छानबिन भइहाल्नु पऱ्यो त।